चाबी काण्ड चाहिँ त्यो चाबी। अर्को 10 त्यो सुन्नुहोस् है, 10 नम्बरको उपभोक्तासँग कुनै सम्बन्धै छैन त्यो डोजरको। अब एक दुईजना आउनुभएको थियो, अलि उग्र बोल्नुभयो, एक दुईजना आधुनिक दायरा हुनुहुन्थ्यो। त्यो डोजर जनताको काममा जाँदा मैले रोकेको होइन के, यहाँको आन्तरिक हाम्रो कुरा व्यवस्थापनको कुरामा समस्या आएर रोकेको हो नि त त्यो त। अनि उहाँ एकदम ट्याक्टिस छ कि उहाँलाई, अब हल्ला गरिदिने, अब बेला बेला के भनिदिइहाल्नुहुन्छ होइन, अनि भनिदिएर चाहिँ यस्तो भनेर भन्नुहुन्छ, अनि 10का मान्छेहरू हो न हो हाम्रो बाटो रोकिदिनु उपमेयर लाग्यो भन्छ। त्यो त हामीले त्यसो गर्न सक्दै सक्दैनौँ हेर्नुहोस् होइन, हामीले समर्थन गरिरहेको छौँ त्यसमा। त्यो हाम्रो आन्तरिक कुरो यहाँको व्यवस्थित ढङ्गले चलेन, दिन त्यही पऱ्यो त अब होइन, उहाँले फेरि पठाइदिएको छ चाबी। अब विपद जहाँ पर्छ त्यहाँबाट अरू पनि जान्छ, अब हेर्नुहोस् चलाउनुपर्छ नागरिक हितमा। हेर्नुहोस् हामीले अनुगमन गरेर अनुमोदन गरेको बिल हो होइन, यस्ता कुरा गर्न पाइन्छ बाहिर।
यसको निकासा भइसक्यो।
यो त योजना कम्प्लिटै भएर कति साल यहाँ सुन्नु, त्यो सम्झौता भयो कहिले 2000 एकछिन ल म तपाईँलाई सुनाउँछु, 2080 साल 6 महिना 11 गतेको एउटा भयो, देखाएँ मैले होइन। सुन्नुभयो नि यो कुनको भन्दाखेरि मैले साबुन फ्याक्ट्री मादा रानीको कुरा भयो होइन। अब अर्को यो 2079 10 महिना 11 गते, यो भनेको चाहिँ आयोजनाको नाम भनेको श्री बेसार फ्याक्ट्री हो, बेसार फ्याक्ट्री हो नि त। अनि यो चाहिँ के हो त, यो के यो चाहिँ नि लाटाको धोती हो त, यो त होइन नि त। हेर्नुहोस् त, अनि भन्नु कि नभन्नु, मैले सुनाउनु कि नसुनाउनु, मैले पैसा लिएको होइन लिएको होइन भन्दै चाहिँ आउनु पर्यो। अब पैसा लिएको भने लिएको, यो अरू पनि छ नि त, यो डोराहरू त थुप्रै छ नि त त्यहाँ त। अनि उपप्रमुखलाई तथा नाम गाली गर्ने, मैले कुनै अरू चाहिँ उहाँले स्वतन्त्र ढङ्गले नगरपालिकासँग नजोडिएका, श्रमदानबाट बनिएका, उहाँले लगानी गरेका, पैसा आएका, लगानी गरेका, नाचेका, गाएका, ढुङ्गा बोकेका, अरू कुरा मेरो कुनै कम्प्लेन आपत्ति विमति छैन। हेर्नुहोस् उहाँलाई सम्मान छ, किनभने नगर सम्पत्ति जोडिएको कुरा हो। नगर सरकारसँग जोडेका योजनामा भएका कुरा त मैले त भन्ने होला नि त कहिले। तर यो प्रक्रियामा चाहिँ यो त प्रक्रियासम्म ढङ्गले आएको कुरालाई चाहिँ हामीले स्वीकार्यौँ, तर डोर हाजिरीमा यहाँ पैसा लिएको भन्ने लेखिन्छ, कोही मिस्त्री भएर लिएको छ, कोही ज्यामी भएर लिएको छ, यो छ।
यो
अर्को कुरो यो चाहिँ किन त्यसो भएन होला त्यसो भने भन्दाखेरि यो त नियमभन्दा बाहिर योजना चाहिँ गैर बजेटी गरेपछि त कसरी गर्ने, यो त अनुगमन नगरेको, त्यो त सम्झौता भएर गरेको छ नि त्यो बगेर। यो त म आफूलाई थाहा छ, सम्झौता भएको थाहा छ, हेरेको छ, नियम हेरेको छ। तर यो चाहिँ सम्झौता भएको त जबरजस्ती नगर प्रमुख यो थर्काएर हप्काएर गरेको सम्झौता हो नि त। तर त्योभन्दा अगाडि तपाईँकै युट्युबहरू साथीहरूको हेर्नु होला, त्यो चाहिँ नि आयोजना कहिले सुरु भएको हो र कहिले सकेको, अनि त्यस पछाडि सम्झौता कहिले भएको त हेर्न सक्नुहुन्छ त। अघि नगर प्रमुखजीले पढ्नुभयो, अहिले त भनिराख्नुपर्छ, अरू थुप्रै पनि निक्लिन्छ यस्तो छ नगरपालिकाभित्र। म यति कुरा पत्रकार साथीहरूलाई जानकारी गराएँ। तपाईँहरूको के प्रश्न छ भने प्रश्न गर्नुहोला, म यही जानकारी गराउँछु।
उपमेयरज्यू, अब यो 16को यो तटबन्ध निर्माणको जुन अहिले यो फाइल हेर्नुभयो होइन, यसको निकासा चाहिँ अब नहुने।
यसको निकासा हुने नहुने प्रश्न भएन। त्यो योजना नगरपालिकाको बजेट किताबभित्र नरहेको, अनि अर्को कुरो त्यो बजेट चाहिँ श्रमदानबाट श्रमदाताले बनाइएको, पहिले नै बनाइसकिएको, त्यसलाई हामीले युट्युबबाट हेरेको, वडा अध्यक्षको 16 अध्यक्षले आफै ढुङ्गा पनि बोकेको, त्यो योजना सकिसकेपछि त्यसलाई वैधानिक प्रक्रियामा लैजाउँ भनेर चाहिँ नि दबाब सिर्जना गरेर केही कागजातहरू बनाएर अगाडि बढाउन खोजिएको, त्यो देखिदेखि हामीले अनुगमन नगरेको। अब गैर कानुनी काम त गर्नु भएन नि त
यस्ता खालको योजनाहरू अहिले कति चलिरहेछन्, कतिवटा?
हामीले रोकिरहेको छौँ। म त मान्दिनँ त्यो, अहिले 4-5 वटा छन् होइन, अब यो चाहिँ हुँदैन, अहिले नगरौँ, पछि दिन अब प्रेसर, अब यो भुक्तानीको निम्ति यसरी आउन थालेपछि तपाईँहरूलाई थाहा हुन्छ यो।
अघि देखाउँदै नि त कतिवटा, तर यसो त्यो शीर्षक भन्न मिल्छ? मतलब यो
उपमेयरज्यू, एउटा क्वेसन राख्नु पर्यो। यो उपभोक्ता समितिको विषयमा पनि कुरा उठेको थियो होइन, अहिले उठिरहेको छ यो उपभोक्ता समिति चाहिँ बाहिरको मान्छे राखेर बनाउने के अनि तपाईँले योभन्दा अगाडि गरेको अघिको किन भुक्तानी गर्नुभयो, किन अनुगमन गर्नुभयो त्यसो भने?
पाउँदैन, पाउँदैन। कुन चाहिँ भन्नुभयो तपाईँले?
यो जस्तो उपभोक्ता समिति बाहिरका मान्छे राखेर गरिएको हो, यो चाहिँ किन भयो?
यो सुन्नु हो, यही सुन्नु, यो दुईटा कुरा त तपाईँलाई अलिकति यो कुरो मुख्य कुरै उठाउनु भयो कि नगर प्रमुखज्यूले उपभोक्ता समिति गठन गर्दाखेरि आज मात्रै होइन, हिजोदेखि नै गलत ढङ्गले प्रेसर दिँदै उहाँले गोजीबाट निकाल्दै उपभोक्ता समिति गठन गर्दै आएको सही साँचो हो।
मैले उपभोक्ता समिति मात्रै यो चाहिँ किन भयो?
त्यही कारणले गर्दाखेरि कतिपय डोर हाजिरहरू बाहिर नआएका हुन् कि त्यतिखेर भन्ने अहिले पनि छ मान्छेलाई। अब हामीले इन्टरनल कुराहरूलाई कानुनसम्म ढङ्गले गराएर लैजानको निम्ति त्यहाँ अब टिमैलाई अघि भनौँ न, यत्रो कुरा यत्रो खडा हुने, यत्रो फाइलै खडा हुने गरी प्रेसर क्रिएट गर्न सक्ने उहाँको कति ठुलो तागत होला।
म त्यहाँ आउन
उहाँसँग युट्युब छ, उहाँलाई भाइरल बनाउने उहाँसँग चाहिँ तागत छ, अनि डरले बनाइदियो, थरर कामदै बनाइदिने होइन, त्यो पनि भयो।
यो यसमा हामी सबैको सीमा कमजोरी छ, त्यो पनि गलत हो, त्यो चाहिँ गलत होइन,
भनेपछि त्यो अगाडि चाहिँ उपभोक्ता समिति भन्दा स्थानीय बन्नुपर्छ, बाहिरको बन्दा तपाईँले भनेको त्यो तपाईँले कमजोरी गर्नुभएको हो त्यो।
त्यो होइन, यो मात्र होइन नि त। सुन सुन, त्यो त हामी सबैको कमजोरी हो। त्यो मैले पनि यसलाई स्वीकार्नुपर्छ कि कहिलेको कुरा उहाँले गोजीबाट निकालिदिनु भएको छ त, सोध्नु न त्यतिखेर पनि, अहिले पनि। तर पनि त्यो त्यतिखेर चाहिँ वडा अध्यक्षहरूले त्यो उपभोक्ता समिति बनाउने कुरा, उपभोक्तालाई समिति अनुमोदन गराउने कुरा चाहिँ वडा समितिको हो क्या त्यो होइन। त्यसलाई जस्तै 20मा 4मा 5मा जुनसुकै वडामा पनि त्यो उपभोक्ता समिति गठन गर्ने राइट चाहिँ उनीहरूलाई हुन्छ, उहाँहरूको सिफारिसको आधारबाट उपभोक्ता समिति गठन हुन्छ। त उपभोक्ता समिति गठन गर्दा सम्बन्धित ठाउँकै लाभग्राही हुनुपर्छ भन्ने कानुनमा प्रष्ट व्यवस्था छ। अब मैले सुनेको अब दिन यही स्वर यो पनि होइन, त्यो मात्र होइन नि त।
तर त्यो नहुँदा पनि तपाईँले योजना त पास गरिदिनु भयो नि त, अनुमोदन गरेर गरिदिनु भयो अगाडि त।
सुन्नु न, डिफल्ट दुईवटा कुरा हुन्छ। सम्झौता भएपछि गरिएका कुराहरूलाई हामीले अनुमोदन गरिदिनुपर्छ, सम्झौता भएपछि त्यो चाहिँ कानुन होइन, त्यो कानुन विपरीत भन्दा पनि वडाबाट सिफारिस गरेर आयो नि त होइन।
भनेपछि कानुन विपरीत हुँदा पनि गरिदिने होइन भनेको तपाईँले त्यही कानुन पनि होइन नि त, वडाबाट सिफारिस भएको।
त्यहाँका जस्तै मैले होइन त्यो सुन्नु न सन्तोषजी, अर्को कुरो तपाईँले भन्नुभयो नि, हामीले केही कमजोरी गरेका छौँ, यसमा विमति भएन, तर त्यो टोटल प्रक्रिया नै फेलर हुने गरेको त हामीले गरेको होइन नि त होइन।
तपाईँ आफैले भन्दै उपभोक्ता समिति त्यही हुनुपर्छ भन्नुभएको छ।
वडाले एउटा चाहिँ एउटा वडाको पनि क्लज हुन्छ के हो, त्यो अनुसार हामी आउँछौँ। अनि अहिले भएको सोह्रको त वडा अध्यक्षको जिम्मा पनि उहाँले लिनुभयो, समिति बनाउने कुरा, अनुगमन गर्ने के अरे सार्वजनिक परीक्षण गर्ने पनि उहाँले जिम्मा लिनुभयो होइन। अझ हुँदा हुँदा योजना अनुगमनको चाहिँ यो चाहिँ ऐनको कुरालाई लात मारेर तल आफ्नो अनुकूलताको कानुन अनि आफ्नो अनुकूलताको कानुनी सल्लाहकारले दिएको कुरालाई गर्न खोज्दै हुनुहुन्छ, यो हुँदै हुँदैन। र अरू
उपमेयरज्यू, यो जुन खालको अहिले इस्यु उठिरहेछ नि, अघि तपाईँले भन्नुभयो विगतमा पनि केही कमजोरीहरू भएको छ होइन, विगतका आर्थिक वर्षहरूमा पनि कामहरू कतिपय कामहरू त यसरी नै पनि हुन्थे, कतिपय कामहरू
छैन त्यो होइन, हामीले त्यो सम्झौता सुन्नु, त्यो चाहिँ हामी अलिकति म रोहितजीलाई भन्छु, सम्झौता नभइकन गरिएका कुनै पनि योजनाहरू हामीले अनुगमन गरेका छैनौँ विगतमा पनि।
होइन
यो कुरा चाहिँ क्लियर प्रष्ट हुनलाई होइन, सम्झौता भएपछि हामीले गर्नुपर्छ।
होइन
तर हामीले थाहा पाएर यो चाहिँ थाहा पाइ पनि नगर्नु भन्दा भन्दा पनि गरेको हो नि त। हामीले त थाहा पाएपछि हामी त गर्दैनथ्यौँ होइन। यो चाहिँ यो जुन जुन योजना छ, साबुन उद्योग थाहा भयो हामीलाई, बेसार उद्योग हामीलाई थाहा भयो, श्रम समितिमा अरू थुप्रै भुक्तानी भएको छन् सम्झौता भएकाहरू के सम्झौता भएको प्रक्रिया अहिले अब एउटा दुईवटा प्रक्रियाहरू मिस गरे पनि वडाको सिफारिस आएपछि गर्ने कुराहरू गर्दै आएको यस्तै यस्तै वडा थुप्रै छन् के। श्रम संस्कृति पार्कभित्र पनि हामीले काम गरेका छौँ नि त नगरपालिकाले होइन, त्यो पनि त देखाउनु पर्ने होला नि। अब म के भन्दैछु भने त्यहाँभित्र भएका कामकोहरू पनि अब तपाईँहरूले बिस्तारै जानकारी पाउनुहुन्छ। अब त्यहाँनिर चाहिँ पैसा कसरी लिएको थियो भन्ने कुरा आउनुहुन्छ।
अनि यही सन्दर्भमा यही कुरोमा चाहिँ मेयरको के भनाइरहेको थियो भने त्यो चाहिँ विपद भएको हुनाले तत्काल गर्नु परेको थियो होइन
विपद भनेको कहिले आएको थियो भन्नु न, त्यो विपद भनेको त सुन्नु न, एउटा भ्रम चाहिँ अब नपरोस्। धरान 16को जाली नगर प्रमुखज्यूले श्रमदाताहरू उपस्थित गराएर वडा नम्बर 16को अध्यक्ष समेत उपस्थित भएर त्यो समाधान भएको हो। तपाईँहरूको युट्युब च्यानलमा हेर्नु होला कति गतेदेखि त्यो कति गतेसम्म काम भएको हो भनेर, अनि सम्झौता चाहिँ कति गते गरिएको छ भन्ने कुरा पनि अघि नगर प्रमुखज्यूको त्यो यो सम्झौता किताबमा गएर उहाँले दिएको किताबमा हेर्नु होला अनि थाहा हुनेछ। त्यसले गर्दाखेरि काम सकेको कामलाई अनुदान गराउनु भनेको चाहिँ भ्रष्टाचार गर्नु हो, गैर कानुनी काम हो।
भनेपछि यो इस्यु चाहिँ त्यो डेटको र सम्झौता अगाडि नै भएको इस्यु हो कि
डेट होइन, यो सबै सुन्नु, यो चाहिँ के भन्दा सबै योजनाहरू धरान महानगरपालिकाका सबै योजनाहरू कार्यक्रमहरू गर्ने भनिसके सरकारले गर्ने योजनाहरू सबैभन्दा पहिले सम्झौता हुन्छ अनि कानुनको प्रक्रिया अगाडि बढ्छ। भइसकेको कार्यक्रमलाई अनुमोदन गराउनु भनेको भ्रष्टाचार गर्नु हो, गैर कानुनी काम गर्नु हो। त्यो कुरा देखिदेखि म चाहिँ गर्दिनँ, हामी चाहिँ गर्दैनौँ, गर्न मिल्दैन, त्यो कानुनले परिकल्पना गरेको छैन।
तपाईँको आपत्तिको कुरा चाहिँ यो
आपद हुन चाहिँ मानिलिउँ यो बाटो मैले बनाउनु पर्ने भयो, उपभोक्ताको माग आयो, यो बाटो बनाउन मैले पहिलो आउनु के भन्नुपर्छ भन्दाखेरि नगरपालिकामा त्यो बजेट छ कि छैन, बजेटको सुनिश्चितता हुनु पर्यो। अनि बजेटको सुनिश्चितता भएपछि त्यो काम गर्नको निम्ति लागत इस्टिमेट गर्नको निम्ति इन्जिनियर पठाउनु पर्यो। इन्जिनियरले त्यहाँनिर इस्टिमेट गर्छ र कति निस्किन्छ त्यो बमोजिम काम गर्नको निम्ति सकिने बेहोरा जानकारी गराएर उपभोक्ता समितिसँग सम्झौता गरेर कार्यक्रम लन्च गर्नुपर्छ र त्यो लन्च भएको कार्यक्रम नियमित हामीले हेर्नुपर्छ। अघि मैले बाटो अनुगमन गर्न गएँ नि, त्यो हेर्नुपर्छ हुँदैछ कि छैन, गुणस्तरीय भयो कि भएन हेर्ने, अनि हेरेर भोलि पर्सि रकम निकासीमा चाहिँ त्यो प्रतिवेदन, हाम्रो प्रतिवेदन हुन्छ, यस्तै प्रतिवेदन हुन्छ होइन, त्यो प्रतिवेदन यही त हो नि प्रतिवेदन, यस्तै ठ्याक्कै यसरी प्रतिवेदन उठ्छ, यस्तो हुन्छ, फाइल उठ्छ होइन। यहाँ चाहिँ पछि अब मेयर साहबले थपेको फाइल अलिअलि छ, तर हाम्रो चाहिँ यत्रो हुँदैन, हाम्रो चाहिँ यतिबाटै एन्डिङ हुन्छ। यहाँ बिग्रेको चाहिँ कहाँ भने यहाँबाट यहाँदेखि यताको मात्र हाम्रो फाइल हुन्छ, सबै यो बिलहरू आउँछन्, यो हुन्छ हाम्रो अनुगमन समिति, यहाँ एउटा हाम्रो अनुगमन प्रतिवेदन हुन्छ एउटा, अनि त्यसरी एउटा वडाध्यक्षको चाहिँ के अरे चाहिँ सार्वजनिक परीक्षण हुन्छ, अनि बिलहरू हुन्छन्, यी हुन्छन्, यी हुन्छन्, यी हुन्छन्, अनि त्यो हुन्छ। तर थप यसरी गाँसिएपछि चाहिँ त्यो त मिलेन।
मिल्दैन।
अघि तपाईँले भनिदिनु थियो त्यो बेसार र साबुनको पनि त्यसरी नै डोर हाजिर गरेको छ ए
प्रक्रिया पुऱ्याएर गरेको छ, पैसा लिए लिएन थाहा छैन उहाँहरूले होइन, पैसाले अब।
तर त्यो
तर यो कागजले के भन्छ भने, यो कागजले चाहिँ यहाँ माथि टाउकोमा लेखेको हेर्नु न, रकम बुझिदिनेको सही भनेको के हो, सही छ।
त्यो चाहिँ त्यो होइन, यसको मैले भन्नु खोजेको चाहिँ होइन, त्यो कैफियतमा
अब यहाँ मुनिपट्टि कैफियत केही छ त भन्नु न, सुन्नु न, यहाँ कैफियतमा पैसा नलिएको भनेर ल्याएको छ त। यहाँ सुन्नु मैले भने अर्को कुरो मिस्त्री भनेको छ होइन, ज्यामी भनेको छ, धेरै ज्यामी भनेको छ, यहाँबाट साइन हानेको छ, कहीँ अब गरिरहेको छ, पैसा देखिन्छ। र यतापट्टि कैफियत केही छ त?
यसको चाहिँ जस्तो उपभोक्ता समितिको चाहिँ सहभागिताको कति छ त्यो पनि भनिदिनु त।
सबै छ। यहाँ एउटामा 3 लाख छ, एउटामा सुन्नु, एउटामा 3 लाख लिएको देखिन्छ, एउटामा 1,33,000हरूको कुराहरू यस्तोहरू छन्।
त्यो अन्तर्गतको कति हो?
अब त्यो लिएकै, अब यसमा चाहिँ यो कागजले, यो योजनाको कागजले के भन्छ नि, लिएको देखिन्छ, तर उहाँले लिनुभयो लिनु भएन उहाँले जान्नुहुन्छ।
होइन, त्यो टोटल
त्यो
होइन, मैले भन्नु खोजेको त्यो त उपभोक्ताको सहभागिताको कुरो होला नि त
समाधानको कुरा छ नि त यहाँ त, त्यो भनेर त आउँछ त, हो कि त्यही त हो त,
जस्तो मैले अलिकति मैले यो नबुझेको रोहितजीकै क्वेसनमा जाउँ न।
होइन?
जस्तो यो श्रमदान
समाधानको भएर आउँछ
तपाईँहरूले
उपभोक्ताले बिहोर्ने भनेको त उपभोक्ताले उठाएर तिर्ने हो, नगरपालिकाले तिर्ने हो त होइन नि त।
होइन,
होइन, त्यो त उपभोक्ताले उठाएर तिर्छन् या श्रमदान गर्छन्, जे गरे पनि गर्ने होइन।
लिएको देखिन्छ नि त यहाँ त। अहिले हामीले त एकमुष्ट सुन, जस्तै अहिले मैले भने धर त्यो चाहिँ थाहा छैन, हामीलाई थाहा छैन।
कोबाट लिएको त्यो पैसा भन्ने कुरो जस्तो नगरपालिकाले त यो उपभोक्ताबाट गरेको इक्विपमेन्टको पैसा दिने होला होइन, के छ त्यसमा?
हामीले जस्तै यो सुन्नु न, तपाईँलाई अहिले मैले भने एउटा उदाहरण दिन्छु ल। मैले हाम्रो जम्मा चाहिँ नि लागत कुल लागत 6,83,829 रुपियाँ भयो नि त। हो यो कुल लागतमा, 22,000 यस्तो गर्ने, यति यसो गर्ने, लागत साझेदारी भन्छ। हामी बाटो बनाउँदाखेरि त्यो पैसा त जम्मा गरेर गर्छौँ नि त नगरपालिकाबाट। हाम्रो घर अगाडि बाटो बनाउँदाखेरि पैसा जम्मा गर्दैनौँ, जम्मा भयो होला, दिनुभयो होला।
जनसहभागिता
अब त्यो पैसा हामीले दिएको पैसा लाएर दियो कि उहाँ आफ्नै गोजीबाट दिनुभयो कि होइन, हामीले एकमुष्ट पैसा निकास गरिदिन्छ हाम्रो भागको। जस्तै माथि बाटोमा हामीले 7 लाख निकास गऱ्यौँ, 2 लाख उहाँहरूले काम म्यानेज गर्नुभयो होइन, त्यो त उहाँले जान्नुहुन्छ नि त।
जस्तो मैले नबुझेँ, जस्तो त्यो जम्मा गर्ने कुरा छ नि उपभोक्ताको, त्यो चाहिँ हामी आफै श्रमदान गरेर गर्छौँ या हामी आफै लेबर मिस्त्री काम हामी आफै गर्छौँ, हामी रकम जम्मा गर्दैनौँ, अरू चाहिँ गर्ने गर्छौँ भन्दा के हुन्छ त्यो?
त्यो त जम्मा गर्नुपर्छ। त्यो चाहिँ अब यस्तो छ, त्यो सुन्नु न, त्यो हो त्यो कुरो त उहाँहरूले सम्झौतामै गरेको हुनु पर्यो नि त, त्यो त सम्झौतामै गरेको हुनु पर्ला नि त।
त्यो चाहिँ के छ पाइने के छ?
त्यही त, त्यो सम्झौता बिनाको रकम त निकासा त हुँदैन नि।
अब होइन, उहाँहरूले एकमुष्ट योजना देखाइन्छ त्यो उमा, त्यो योजनामा एकमुष्ट धरान नगरपालिकाको तर्फबाट 80%, उपभोक्ताको त 20%। अब त्यो कैफियत छ भने त्यो भ्रष्टाचार हो, त्यो ठगी हो, त्यो ढाँटेको कानुनलाई छल्न पाइँदैन यसरी त।
होइन, मैले अरू
जस्तै 20 लाख योजना, जस्तै तपाईँ र मैले योजना बनाएँ 20 लाखको, तपाईँ उपभोक्ता आउनुभयो, म सरकार भएँ, 20 लाखको योजनामा तपाईँले 5 लाख जम्मा गर्ने तपाईँको तर्फबाट, मैले 15 लाख जम्मा गर्ने, 20 लाखको योजना भएपछि अब 20 लाख जम्मा भएन भने के हुन्छ? अनि 20 लाख बेगर काम गरेको वा 20 लाख पुर्याएर काम गरेको भन्नेमा के हुन्छ भन्नु त? भन्नु त, मैले 15 लाख मात्रै काम गरेँ त्यो 20 लाख देखाउन गरेको फर्जी हो कि होइन? सुन्नु, मैले फर्जी हो कि होइन भन्नु त? अनि त्यो 20 लाखको योजना चाहिँ 20 लाखको देखाउने, अनि 15 लाखको मात्रै काम हुन्छ, त्यो त फर्जी हुन्छ। त्यसलाई 20 लाखै देखाउनु परेन भने त, 20 लाख त देखिनु पऱ्यो नि त काममा त।
त्यही देखाउनको लागि यो डोर हाजिर गरेको भन्ने छ नि, उताको चाहिँ पक्ष त्यो छ क्या।
अब देखाउन भन्दा त्यो त दिएको देखिनु पऱ्यो, दिएको देखिन्छ। अब देख्दा चाहिँ अब लिए उहाँले जान्नुहुन्छ, देखाउन मात्रै गरेको हो कि अब यहाँ यो यसमा त झन् कर्मचारी समेतको छ नामहरू,
उनीहरू चाहिँ के यही काम गर्नेहरू
कर्मचारी पनि छ, नाम भन्दिनँ बिचराहरूको, के भन्नु, साइन गर भने होला।
यो लिएको र नलिएको भन्ने कुरो प्राथमिकमा त थाहा हुँदैन।
अहिले भर्खरै पनि नि यही सन्दर्भमा नि सर,
त्यो हामीलाई एकमुष्ट उहाँहरूलाई पैसा जान्छ, बिल सिल सबै दिन्छन् कि हामी हाम्रो चाहिँ नगरपालिकाको जातिर हामी दिन्छौँ।
होइन, अहिले भर्खरै पनि सर त्यहाँ हामी सुरज सरलाई पनि सोध्यौँ होइन, हाम्रो के अरे योजना अधिकृतलाई पनि सोध्यौँ, यो डोर हाजिरमा चाहिँ भुक्तानी नलिने गरी अथवा लिने गरी त्यो लेखे पनि नलेखे पनि त्यो पैसा त उहाँले पाउने होइन, त्यो चाहिँ उपभोक्ताको कन्ट्रिब्युसन हो त्यो, तर श्रमदानको नाम चाहिँ दिएको भन्ने कुरो हो।
हो सुन सुन, कन्ट्रिब्युसन त हो नि त, पैसा त देखाउनु। अनि त्यो होइन, त्यो कन्ट्रिब्युसन चाहिँ देखाउनुपर्छ पर्दैन भन्नु त।
तर त्यो त्यही त त्यो डोर हाजिर चाहिँ कन्ट्रिब्युसन देखाएको भन्ने छ क्या उता।
सुन्नु, मैले भने नि तपाईँलाई यही प्रश्न अहिले भएको डिबेटै यही हो।
हो,
डोर हाजिरमा नाम पैसा लिएको भनेर लेखेको छ नि, अब लिएको होइन भने गलत हो, लिएको हो भने सही हो। अनि नलिएको मान्छेले मैले लिइनँ, मैले पैसा लिएको होइन, त्यो देखाउनको लागि मात्रै गरेको भने त्यो मान्छेले कार्य हुन्छ कि हुँदैन? कानुनमा कार्य हुन्छ हुँदैन? तपाईँलाई मैले प्रश्न गरेँ, तपाईँको नाममा डोर हाजिर नाम भरिएको छ, योजना 20 लाखै छ, तपाईँले 20, सुन एउटा उदाहरण दिएँ, 20,000 तपाईँले पाउनु पर्नेछ, तपाईँले पाएँ भनेर लेख्नु भएको छ होइन, यहाँ त पाएँ भनेर ल्याएको छ होइन, अनि बाहिर निस्केर मैले पाएको होइन भन्नु छ भने तपाईँलाई कारवाही हुन्छ हुँदैन भन्नुहोस् त।
तर यहाँबाट निकासा चाहिँ छ।
मैले अहिले प्रश्न मात्रै गरेँ, डोर हाजिरमा लेख्यो नि त, डोर हाजिरमा लेख्यो हो,
होइन, त्यो चाहिँ त्यही कुरो चाहिँ हो।
मैले प्रश्नै त्यही गर्छु तपाईँलाई होइन, अहिले पनि भन्छु, रोहितजीको मानिलिउँ डोर हाजिरमा मैले 20,000 पैसा लिएँ भनेर लेख्यो, अनि मैले त्यो समाधानको लागि मात्रै लेखेको, मैले पैसा लिएको छैन भन्यो भने तपाईँलाई कारवाही हुन्छ हुँदैन?
इस्यु चाहिँ त्यो सुन्नु न,
हुन्छ हुँदैन भन्नु न। त्यसले गर्दाखेरि यो पैसा नगरपालिकाले एकमुष्ट निकास गर्छ हाम्रो भागको, उनीहरूको भाग पनि जम्मा गर्नुपर्छ। त्यो भाग चाहिँ त्यहाँदेखि कसले जालीमा लाउला, कोहीले बोक्नेमा लाउला, कोहीले किन्नेमा लाउला। तर यहाँ चाहिँ के देखिन्छ भन्दा डोर हाजिर खडा गरेर पैसा लिएको देखिन्छ। यहाँ त प्रक्रिया त त्यो देखिन्छ। अघि पनि अरू कार्यक्रममा पनि त्यो देखिन्छ। हेर्नुहोस्, लिएर त लियो भने होला, नलिई त कसरी भन्छ होला? के भन्नुहुन्छ तपाईँ?
त्यो नगरबाट निकासा चाहिँ हुँदैन भन्ने छ कि योजना अधिकृतले नै त्यही भन्नुभयो भन्नु खोजेको मैले चाहिँ।
नगरबाट निकास सुन्नु न, अब अरू कुरा म जान्दिनँ कि नगरपालिकाले जम्मा 20 करोडको योजना बनायो, 5 करोड लागत साझेदारी भनेको जनताको सहभागिता भयो। तपाईँ घर अगाडि बनाउँदाखेरि तपाईँले त्यो चाहिँ 5 करोड पैसा चाहिँ तपाईँले उठाउनुपर्छ, पर्दैन? पर्छ पर्दैन? पर्छ पर्दैन भन्नु न, उठाउनुपर्छ नि त। अनि 20 करोडको योजना हुन्छ। अनि 20 करोडको योजना कानुन भएपछि अनि 15 करोडको योजना भन्न पाइन्छ? 20 करोडको भन्नु परेन, पहिले तपाईँको 20 करोड देख्यो जम्मा भएको देख्नु परेन। अनि देखाउनको लागि मात्रै साइन गराएको थियो कि लिए थाहा छैन मलाई, लिएको हुनसक्छ नलिएको हुनसक्छ, तर यो डकुमेन्टले उहाँहरूले पैसा लिएको देखिन्छ, लिए होला वा नलिएको हुनसक्छ, तर लिएको मान्छे लिन भन्यो भने उसलाई पनि कारवाही हुन्छ।
यो
यस्तो फेक बिल नगरपालिकामा पेस गर्न पाइन्छ?
तपाईँसँग भएको यो तपाईँसँग
अहिले सुन्नु न, मैले भने अहिले तपाईँले रोजीलाई भने कहाँ पठाएँ हौ यो यहाँ मैले यहाँ साइन गर्नेले पैसा लिएको होइन भन्यो भने के हुन्छ? अब के हुन्छ भन्नु न, के हुन्छ भन्नु त?
होइन, मैले यसैमा
लिएको होला होइन, काम गरेर लिए, ज्यामी गरे, के गरे, केमा लाए होइन, त्यसलाई अन्त मान्नु हुँदैन।
यो चाहिँ तर होइन, यो जुन तपाईँसँग डकुमेन्ट छ नि सर,
त्यो जोडिएको सम्पत्तिलाई नगरको नागरिकको हितार्थ हामीले आवश्यकता र प्राथमिकताको आधारबाट चलाउनु पर्ने। किनेको दिनदेखि अस्ति त्यो झगडा लफडा त्यो चाबीको कुरा आएको दिनसम्म नगर प्रमुखज्यूले इच्छाएको ठाउँमा, चाहेको ठाउँमा, मन पराएको ठाउँमा, पठाएको ठाउँमा मात्रै टिप्पर डोजरहरू जाने गरेको थियो। मैले के भनेको त्यो चाबी त्यसरी नगर प्रमुखज्यूले एकल ढङ्गले चलाउन पाउनुहुन्न, तपाईँले होइन एउटा नियम कानुनभित्र राखेर एउटा त्यसलाई सञ्चालन कार्यविधि बनाएर चलाउँ। अनि आवश्यकता पर्दाखेरि बाढी पहिरो आउँछ, कसैलाई समस्या पर्छ, लगेर खन्नुपर्ने, के गर्ने त्यतातिर जाउँ। अस्ति बाढीले हैरान पारेको बेला अब तपाईँको फोनै उठेन, अब कति समस्याहरू भए, यो गर्नु हुँदैन, यसलाई अलिक व्यवस्थित ढङ्गले चलाउँ। नगरपालिकाको चाहिँ प्रशासन महाशाखा छ, त्यही प्रशासन महाशाखा मार्फत सबै गाडीहरू चलिरहेछन्। फोर्मुला व्यवस्थापन हाम्रो शाखा छ, त्यही शाखा मार्फत त्यो त्यहाँको ट्र्याक्टरहरू सबै चलिरहेछन्। नगर प्रमुख र उपप्रमुख चाबी बोक्ने निकाय होइन, बोकेको चाबीलाई चलाउने निकाय हो। त्यो गरौँ न भन्दाखेरि 3 वर्ष चाबी बोक्ने नगर प्रमुख चाहिँ चाबी चोर नहुने, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यो चाबी चाहिँ सम्बन्धित एउटा चाहिँ ठाउँमा दिएर चलाउँ भन्ने चाहिँ चाबी चोर बनाउनेलाई पनि अब हामी हिसाब किताब गर्दैछौँ। ठिकै छ, समाजमा त्यो ट्रोल बनाएर मजा लिने पनि त छन् नि, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। चाबी काण्ड चाहिँ त्यो चाबी। अर्को 10 त्यो सुन्नु चाहिँ 10 नम्बरको उपभोक्तासँग कुनै सम्बन्धै छैन त्यो डोजरको। अब एक दुईजना आउनुभएको थियो, अलि उग्र बोल्नुभयो, एकजना आदरणीय दाइहरू हुनुहुन्थ्यो। त्यो डोजर जनताको काममा जाँदा मैले रोकेको होइन के, यहाँको आन्तरिक हाम्रो कुरा व्यवस्थापनको कुरामा समस्या आएर रोकेको हो नि त त्यो त। अनि उहाँ एकदम ट्याक्टिस छ कि उहाँलाई, अब हल्ला गरिदिने, अब बेला बेला के भनिदिइहाल्नुहुन्छ होइन, अनि भनिदिएर चाहिँ यस्तो भनेर भन्नुहुन्छ। अनि 10का मान्छेहरू हो न हो हाम्रो बाटो रोकिदिनु उपमेयर लाग्यो भन्छ। त्यो त हामीले त्यसो गर्न सकै सक्दैनौँ हेर्नुहोस् होइन, हामीले समर्थन गरिरहेको छौँ त्यसमा। त्यो हाम्रो आन्तरिक कुरो यहाँको व्यवस्थित ढङ्गले चलेन, दिन त्यही पऱ्यो त अब होइन, उहाँले फेरि पठाइदिएको छ चाबी। अब विपद जहाँ पर्छ त्यहाँबाट अरू पनि जान्छ। अब हेर्नुहोस्, चलाउनुपर्छ, नागरिक हितमा चलाउनुपर्छ। त्यो चाबी मसँग रहने होइन, रहँदा पनि रहँदैन, राख्दा पनि राख्दिनँ म। त्यो चाबी चाहिँ प्रशासनसँग, प्रशासन महाशाखा मार्फत आवश्यकताको आधारबाट त्यसले चाहिँ नि परिचालन गर्छ के, अनि मेरो इच्छाले होइन कि।
त्यति बेला चाहिँ त्यो चाबी खोइ कता छ के छ भन्ने हुँदाखेरि चाहिँ घरमा चाहिँ के थियो?
त्यो चाबी, एउटा चाबी सुन है, यो पनि प्रश्न रहोस्, एउटा चाबी, एउटा चाबी,
मेयरसँग थियो, उपमेयरसँग थियो कि चालकसँग थियो, के थियो?
एउटा चाबी मेयर साहबसँग थियो। म चाहिँ सबै चाबी लिएर राख्ने सल्लाह गरेर अब व्यवस्थित ढङ्गले चलाउँ भनेर मैले लिन खोजेको थिएँ। सबै चाबी भेटिनँ, एउटा जेसिबी ढिलो आयो, ढिलो आएपछि म त घर गइसकेको छु, बेलुकी आएपछि मेयर साहबले त्यो चाबी सूचना भयो होला, चाबी उहाँले चाबी थुत्नुभयो, उहाँले चाबी चोर्नुभयो, उहाँले पनि चाबी चोरेर गोजीमा राख्नुभयो। मैले पनि चाबी लिएर मेरो यहाँ घरमा राखेँ, घरमा लगिनँ, मैले यहाँ राखेँ, यहाँ राखेको थिएँ। अनि मैले त्यो चाहिँ के को लागि गरेको भन्दाखेरि यसलाई व्यवस्थित ढङ्गले चलाउँ भनेर राखेको। उहाँले बेलुकी स्ट्याटस लेख्नुभयो, अब छाला काटेर भए पनि खोजिन्छ भन्नुभयो। अनि ठ्याक्कै त्यो समाधान गर्दै गरेको भावनामा उहाँले पोलिटिक्स गर्नुभयो। म त्यो नारायण तत्त्वको बाटोमा बजेट छुट्याउँ भन्ने मान्छे म हो, फेरि पनि छुट्याउन हामी तयार छौँ। श्रमदानबाट त्यो बाटो कम्प्लिट हुँदैन, यो कुरो क्लियर छ। त्यो श्रमदानलाई सम्मान गर्ने, त्यहाँको नागरिक उत्साहलाई सम्मान गर्ने नगरपालिकाले बजेट छुट्याएर भन्ने हो। अब भलै अहिले उहाँले अर्को प्रचार गरेर भोलिपछि त अहिलेको त्यो धरान छोराको जस्तै श्रमदान श्रमदान भन्दा हल्ला गर्ने, पछि लास्टमा नगरपालिकाले बजेट दिनुपर्ने बनाउन त्यो बनाउने उहाँको ट्रेन छ होइन, त्यो त अब हुँदैन। न त्यो नारायण पथको बजेट चाहिँ उहाँको समाधानको सपोर्ट सहित नगरपालिका खास बजेटले बन्छ। त्यो त्यहाँको नागरिकप्रति मेरो कुनै दुविधा छैन, गएर भेट्छु।
उपमेयरज्यू, अब यसै मात्रै नभइराखेर अब मिलन बिन्दु कहाँ होला त? के हुँदा चाहिँ मिलन बिन्दु चाहिँ के होला त?
सुन्नु न, दुईटा कुरा है। नगरपालिकाको नगर प्रमुखज्यू नै प्रमुख हो। उहाँले सोपानक्रममा रहेका साथीहरूलाई, टिमलाई समन्वय, समझदारी, सहकार्य गर्दै ऐनले व्यवस्थाभित्र रहेको, ऐनले गरेको व्यवस्थाभित्र रहेर नगरपालिकालाई नियमसम्मत, कानुनसम्मत ढङ्गले सञ्चालन गर्ने, नागरिकको हितमा आफूलाई परिचालन गर्ने, अरूलाई पनि परिचालन गर्ने वातावरण बनाउने काम गर्नुपर्छ। त्यसैले वार्ता गराउने कि नगराउने कि हप्काउने कि, अब यहाँ एउटा कुरा तपाईँलाई यही च्यानलबाट भन्छु, गाली त गर्दै होला, हाँस्दै हुनुहुन्छ साथीहरू, गाली गर्छन् नै होइन, सही कुरा बोलि नै राख्ने। अब यो गलत कुरालाई समर्थन गरिँदैन। अब के भने उहाँले त्यो 16को काण्डमा पनि उहाँले बोलाउनु भयो। म यहाँबाट कर्मचारी साथी थुप्रै साथीले आउनुभएको थियो, होइन उपप्रमुखज्यू तपाईँहरूको झगडाले हामीलाई समस्या, बहुत समस्या भइरहेको छ उपप्रमुखज्यू भन्नुभयो। अनि हो र मैले त के गरेँ तपाईँलाई अहिलेसम्म कुनै योजना रोकेको छु? छैन। अहिलेसम्म कुनै पनि योजना मैले अवरोध गर्ने, यो गर्दै त्यो गर्दै, यति गर्छन् तेरो चाहिँ यो हुँदैन, त्यहाँ यति गर भनेर मैले कहिले पनि भनिनँ। नगर कार्यपालिकाले अनुमोदन गरेको नगर बजेटमा रहेका किताबमा भएको बजेटहरू सर स्मुथली अनुगमन हामी गर्दै थियौँ। अनि मैले कहाँ तपाईँलाई रोकेँ भन्दा समस्या भयो भन्दा के भयो भन्दा 16को बारेमा भन्नुभयो। 16को बारे गैर कानुनी हो, पहिले भइसकेको काम अनुमोदन गराएर चाहिँ अनुगमन गर्न सकिँदैन, म गर्दिनँ त्यो चाहिँ भन्ने हो। यसले समस्या भयो हजुर भन्नुभयो। यो समस्या भने म चाहिँ अनुगमन गर्दिनँ के भने उहाँहरू। अनि त्यसरी अरू केही छ भन्दा छैन हजुर। उसो भए अब तपाईँले नगर प्रमुखज्यूलाई भन्नुहोस्, उहाँहरू नगर प्रमुखमा जानुभएछ। नगर प्रमुखज्यूले अचम्म मेरो फोन आयो। अनि 15 र 18को अध्यक्ष पनि त्यो सीमा निर्धारणको बैठक थियो, आउनु भएको थियो। अनि मैले सोधेँ, म गएँ है, अरू प्रमुखज्यूले फोन गर्नु भनेर।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.